भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नुभएको निर्वासन पुस्तक हामी वाचन गरिरहेका छौँ। यो पुस्तकको अब हामी 35औं अध्याय वाचन गर्न गइरहेका छौँ। जीवनका उकाली ओह्राली गर्ने क्रममा धेरै महत्त्वपूर्ण दिन वा चाडपर्वहरूबाट म धेरै वर्षदेखि आफ्नो परिवारबाट टाढिँदै आएको थिएँ। सन् 2003 को बडा दशैंमा पनि म भारतको नयाँ दिल्लीमा थिएँ। त्यहाँ अरू केही दिन बसेर कौशिलालाई त्यहीँ बोलाउने मेरो अठोट थियो, तर परिस्थितिले मलाई त्यसो गर्नबाट वञ्चित गराइदिएको हुँदा र राजनैतिक परिस्थितिले मलाई एक ठाउँमा बसेर काम गर्ने अवसर प्रदान नगरिदिएको हुँदा नचाहँदा नचाहँदै पनि सन् 2003 को दशैंको टिकाको दिन राति मैले दिल्ली छाडेँ। मसँग एडभोकेट टोम अधिकारी पनि थिए। भारतको गोरखपुर हुँदै हामी नेपालको भैरवा भन्ने सीमावर्ती नगरमा पस्यौँ र त्यसको भोलिपल्ट म नेपालको राजधानी काठमाडौँ पुगेँ। काठमाडौँ दशैंको विदाई र तिहारको स्वागतमा आफ्नै ढङ्गले व्यस्त थियो, तर मसँग कुनै व्यस्तता थिएन। कौशिला झापामा थिइन्। त्रिविक्रम दार्जिलिङको आफ्नो पढाइ अधुरै छाडेर झापा पुगेको थियो र कमल र नृपेन्द्र ललितपुरको कुपन्डोल भन्ने ठाउँमा डेरा गरी बसेका थिए। काठमाडौँ आइपुगेको रात मैले रतन गजमेरको डेरामा बिताएँ र अर्को दिन छोराहरूको डेरामा आश्रय लिन पुगेँ। काठमाडौँ आइपुगेको सूचना मैले सबैभन्दा पहिले भुटान नेसनल डेमोक्रेटिक पार्टी BNDP का अध्यक्ष रणबहादुर बस्नेतलाई दिएँ। उहाँ मेरा जीवनकालका सबभन्दा निकटतम मित्रमध्येका एक पर्नुहुन्छ। मेरो नेपाल आगमन बारेको पूर्व सूचना उहाँ दुवैलाई दिएको थिएन। तथापि बस्नेतजीसँगको भेटमा हामीले विगतका घटना र भविष्यका कदमबारे सामान्य विचार विमर्श गर्यौं। यसबेला भुटान नेपाल मन्त्री स्तरीय संयुक्त समितिको 15औं चरणको बैठकको तयारीको समय थियो। नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भुटानका लागि नेपाली राजदूत भेषबहादुर थापा थिम्पू जाँदै हुनुहुन्थ्यो। आरबी बस्नेतलाई मेरो आगमनको सूचना दिएपछि मैले नेपालमा रहेका मेरा पुराना मित्रहरूसँग सम्पर्क गर्ने विचार गरेँ र सर्वप्रथम पत्रकार भरत भुर्तेललाई मेरो आगमनको सूचना दिएँ। उहाँले नेपालका सबै उच्च तहका राजनैतिक नेताहरूसँग भेटघाट गरी सरसल्लाह गर्ने र सहयोगका लागि आग्रह गर्ने सुझाव दिनुभएपछि पत्रकार भुर्तेलकै सहयोगमा मेरो भेट नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर रामशरण महतसँग भयो। परराष्ट्र मन्त्री समेत भइसक्नु भएका नाताले डाक्टर महतले भुटानी शरणार्थी समस्याका बारेमा भुटान नेपाल वार्ताका कतिपय बैठकमा भाग लिइसक्नु भएको र यस समस्या सम्बन्धमा आफ्नो दृष्टिकोण अघि सार्दै आउनुभएका कारण म उहाँ समक्ष आफ्ना कुरा राख्दा सजिलो अनुभव गर्थेँ। त्यसपछि मेरो भेटघाटको सिलसिला जारी भयो। डाक्टर महत मार्फत नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालासँग भेट भयो भने डाक्टर मिनेन्द्र रिजालले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवासँग भेट गर्ने सुयोग मिलाइदिनुभयो। श्री देउवाले नेकपा एमालेका महासचिव श्री माधव कुमार नेपाललाई भेटको समय मिलाइदिनुभयो र निर्धारित समयमा नेकपा एमालेका महासचिव लगायत यस पार्टीका महत्त्वपूर्ण नेताहरूसँग मेरो भेट भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री पशुपति शमशेर जबरासँगको भेटपछि मैले प्रमुख राजनैतिक दलहरूसँगको भेटघाटको क्रम सिद्ध्याएँ। राप्रपा अध्यक्ष श्री राणासँग मैले तत्कालीन प्रधानमन्त्री श्री सूर्यबहादुर थापासँग भेट गराइदिन आग्रह गरे तापनि त्यो भेट भने सम्भव भएन। नेपालका नेताहरूमध्ये धेरैजसोसँग मेरो पहिलो भेट भए पनि उहाँहरूले मलाई वर्षौं पुरानो सम्बन्ध भएझैँ स्नेह प्रदान गर्नुभयो। यद्यपि राजनैतिक परिस्थिति असहज भएका कारण उहाँहरू आफै पनि असजिलोमा हुनुहुन्थ्यो, तर मलाई र म मार्फत भुटानी जनताप्रति उहाँहरूले प्रदर्शन गर्नुभएको भावनाका कारण मलाई लाग्यो मैले नेपाल पसेर ठिकै गरेछु। मेरो अभियानप्रति सहानुभूति राख्ने एउटा ठूलो जमात काठमाडौँमा रहेछ भन्ने मलाई अनुभव भयो। नेपालका मानवाधिकारवादी सङ्घ संस्था र काठमाडौँ स्थित सञ्चारकर्मीहरूले म प्रति दर्शाएको स्नेह अतुलनीय थियो। राजनीतिक वृत्तको भेटघाट सक्न मलाई झन्डै एक साता लाग्यो। यही भेटघाटको क्रममा काठमाडौँका संवाददाताहरूले अनौपचारिक ढङ्गले मेरो आगमनको सूचना पाइसकेका तर मेरो सम्पर्क सूत्र थाहा नपाएर छटपटाएको स्थिति थियो। प्रेससँग सधैँ लुकेर बस्ने मेरो मनसाय थिएन, तर राजनैतिक भेटघाटको क्रम अधुरै छाडेर सार्वजनिक हुन समेत उचित नलागेर म उनीहरूबाट जोगिएर हिँडिरहेको थिएँ।
मुख्य कुरो मैले नेपाल सरकारका मानिसलाई भेट्न पाएको थिइनँ र यो भेटपछि मात्र पत्रकारहरू समक्ष प्रस्तुत भएर कुराकानी गर्ने मलाई मन थियो। यसैबीच मानवाधिकार तथा शान्ति समाजका अध्यक्ष कृष्ण पहाडीसँग सम्पर्क भयो। उहाँले मलाई डिल्ली बजार कालिका स्थानमा रहेको आफ्नो कार्यालयमा बोलाउनु भयो र तुरुन्तै एमनेस्टी इन्टरनेसनल मार्फत एउटा कार्यक्रम राख्ने निर्णय भयो। एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष प्रदीप पोखरेल हुनुहुँदो रहेछ। उहाँहरूले पूर्व आस्थाका बन्दीका हैसियतले मेरो स्वागत समारोह आयोजना गर्ने प्रस्ताव राख्नुभयो। मैले यस प्रस्तावलाई अस्वीकार गर्ने प्रश्नै थिएन। सम्भवतः यो मङ्गलबारको दिन थियो। त्यसको 3 दिनपछि अर्थात् शुक्रबारका दिन स्वागत समारोहको दिन तोकिएको थियो। त्यसै दिन काठमाडौँका प्रमुख समाचार संस्थाका प्रतिनिधिहरूसँग शान्ति समाजकै कार्यालयमा एउटा अनौपचारिक भेटघाटको कार्यक्रम राखियो। छोटो समयको सूचनाका आधारमा प्रमुख पत्रकारहरू जम्मा हुनुभएको थियो। पत्रकारहरू युवराज घिमिरे, देवेन्द्र भट्टराई, श्री आचार्य, मञ्जुश्री थापा, तारा रावल, सुरेश पोखरेल, तरुण पौडेल, थिरलाल भूषाल, लेखनाथ अधिकारी लगायत काठमाडौँका प्रमुख समाचार संस्थाका प्रतिनिधिसँगको अनौपचारिक भेटमा मैले भुटानी शरणार्थी समस्या सम्बन्धमा नेपाली प्रेस जगतले पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत उहाँहरूको सहयोगका लागि आग्रह गरेँ। उहाँहरू मेरो नेपाल आगमनको समाचार आफ्ना समाचार संस्थाहरूमार्फत सार्वजनिक गर्न हतारिरहनु भएको थियो। तर मैले भने, मैले अहिले काठमाडौँमा पाइलो हालेको मात्र अवस्था छ। साँच्चै भन्ने हो भने कहाँ बस्ने र के खाने भन्ने समेत निश्चय भइसकेको छैन। अर्को कुरा, नेपाल सरकारको मेरो नेपाल आगमनप्रतिको दृष्टिकोण स्पष्ट नभइसकेको स्थितिमा प्रेसले सार्वजनिक गरिहाल्दा यहाँको सरकारलाई मैले उपेक्षा गरेको अर्थ समेत लाग्न सक्छ। वास्तवमा म त्यस बेलासम्म नेपाल सरकारका प्रतिनिधिसँगको भेटका लागि प्रयत्नशील थिएँ। कमसेकम भारत तथा भुटानका लागि त्यस बेलाका राजदूत भेषबहादुर थापालाई भेट्ने मेरो कोसिस जारी थियो र त्यस पक्षबाट भेट गर्ने नगर्ने कुनै जवाफ आएको थिएन। मैले उपस्थित पत्रकारहरूसँग त्यस पक्षबाट सकारात्मक वा नकारात्मक जस्तो जवाफ आए पनि त्यसपछि औपचारिक ढङ्गले प्रेस समक्ष आउने समयको माग गरेँ। मेरो आग्रहलाई असजिलो मान्दै उहाँहरूले स्वीकार गर्नुभयो। वास्तवमा स्वतन्त्र पत्रकारिताको विकास भइसकेको समाजमा समाचार लुकाएर राख्ने प्रस्ताव सञ्चारकर्मीहरूले स्वीकार गर्नु कठिन काम थियो। तर एमनेस्टी इन्टरनेसनल नेपाल शाखाले मेरो नेपाल आगमनमा राखेको स्वागत कार्यक्रमकै दिन सार्वजनिक हुने प्रस्तावलाई मान्न कर लगाएर त्यस दिनको भेटघाटबाट म बिदा भएँ। साँझ क्योडो न्युज एजेन्सी जापानका नेपाल स्थित प्रतिनिधि माधव आचार्यसँग मेरो भेट भयो। उहाँकै निवास बानेश्वरको भेटघाटमा एमनेस्टी इन्टरनेसनलको कार्यक्रमको लगत्तै पछि एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने सल्लाह भयो। यसरी 17 अक्टोबर 2003 का दिन बिहानैदेखि म व्यस्त थिएँ। एमनेस्टी इन्टरनेसनलको कार्यक्रममा बोल्ने वक्तव्यको तयारी बाहेक पत्रकार सम्मेलनमा बोल्ने विषयवस्तु तय गर्ने काम बाँकी थियो। मानवाधिकार तथा शान्ति समाजको कार्यालयमा बसेर एआईको समारोहमा बोल्ने वक्तव्य र प्रेस विज्ञप्ति तयार गर्ने काम भयो। दिउँसो 3 बजे एमनेस्टी इन्टरनेसनलको कार्यक्रम सुरु भयो। काठमाडौँको त्रिपुरेश्वर स्थित एउटा होटलको सभाकक्षमा भएको त्यस दिनको त्यस कार्यक्रममा नेपालको राजनैतिक र मानवाधिकारवादी सङ्घ संस्थाका प्रमुख व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व परराष्ट्र मन्त्री श्री चक्रप्रसाद बास्तोला, नेकपा एमाले स्थायी समितिका सदस्य एवं पूर्व मन्त्री श्री झलनाथ खनाल, पूर्व सांसद तथा परराष्ट्रविद श्री हिरण्यलाल श्रेष्ठ, राष्ट्रिय मानवाधिकार आयोग नेपालका सदस्य श्री सुशील प्याकुरेल, इनहेरिट इन्टरनेसनलका श्री डाक्टर गोपाल कृष्ण शिवाकोटी, मानवाधिकार तथा शान्ति समाजका अध्यक्ष श्री कृष्ण पहाडी एवं इन्सेकका प्रतिनिधि श्री सुबोध प्याकुरेलले उक्त समारोहमा सम्बोधन गर्नुभएको थियो। उल्लेखित महानुभावहरूले मेरो विगतको सङ्घर्ष, भुटानको भावी आन्दोलनबारे आफ्ना मन्तव्यहरू दिनका साथै दोसल्ला ओढाएर मप्रति स्नेह दर्शाउनु भएको थियो। म भावुक भएको थिएँ त्यस क्षणमा। यद्यपि काठमाडौँको वास्तविक भूगोलसँग म परिचित थिइनँ, तर यही काठमाडौँको कुनै एउटा कुनाबाट सन् 1989 को 11 नोभेम्बरका दिन अज्ञात व्यक्तिहरूले मेरो पीडा व्यथाहरू अभिव्यक्त गर्न समेत नदिई जबरजस्ती भुटान सरकारका प्रतिनिधिहरूलाई सुम्पिएका थिए। म, जोगेन गजमेर र सुशील पोखरेल यही काठमाडौँमा कति विवश भएर छटपटाएका थियौँ त्यस दिन।
हामीलाई एउटा शरण परेको थलोबाट ज्यान समेतको जोखिममा पारेर भुटान सरकारका मानिसहरू समक्ष सुम्पने निदो भएपछि हामी तिनैजना जोडतोडले चिच्याएका थियौँ र हाम्रो त्यस आर्तनादलाई सुनेर छेउछाउका मानिसहरू झ्याल खोलेर हामीलाई हेर्दै थिए। म झलझली त्यसबेला पक्राउ गरिएका जोगेन गजमेर र सुशील पोखरेललाई सम्झिरहेको थिएँ। धन्न रतन गजमेर भने मेरा छेउमै हुनुहुन्थ्यो। पूर्वावस्थाका बन्दीका नाताले आमन्त्रण गर्नुभएका रतन गजमेरलाई निकटमा पाउँदा मलाई सादर महसुस भइरहेको थियो। मेरा मित्रहरू आरबी बस्नेत र राकेश छेत्री समेत त्यहाँ हुनुहुन्थ्यो। उद्घोषक महोदयले आफ्नो भनाइहरू राखिदिन मलाई आग्रह गरेपछि मात्र म वर्तमानमा फर्किएँ। मलाई लाग्यो विगत जति नै पीडादायी भए पनि वर्तमान त्यस्तो छैन। मानवाधिकार र स्वतन्त्रताको लागि आवाज उठाउँदा प्रताडित हुनु परेको हिजोको समय र आजको अन्तरालबीच नेपाल स्वयंले आफूलाई धेरै परिवर्तन गरिसकेको छ। हिजो म बोल्न नपाएर चिच्याइरहेको थिएँ। आज मलाई बोल्न आग्रह गर्दा म बोल्न सक्छु कि सक्दिनँ भनेर दोधारमा परेको थिएँ। अवरुद्ध गला र भावुक मन बोकेर म माइकसम्म पुगेँ र मैले निम्नलिखित वक्तव्य पढेर सुनाएँ। एमनेस्टी इन्टरनेसनलले आयोजना गरेको यस समारोहमा उभिएर तपाईहरू सामु बोल्दै गर्दा म यस बेला भुटानको जेल यातनाका 10 वर्षभन्दा बढीका ती क्षणहरू सम्झिरहेको छु जुन बेला मेरो एकान्तवासको नितान्त पीडादायी समय थियो। सन् 1989देखि सन् 1999सम्मको त्यस समयका अन्तरालमा कैयौँ वर्ष त यस्ता क्षणहरू समेत आए जुन बेला मैले दिन र रात छुट्याउन सकिनँ, हिउँद र वर्षा छुट्याउन सकिनँ। बाहिरी संसार, मेरो घर परिवार र समाजसँगका सम्पूर्ण सम्पर्क सूत्रहरूबाट अलग भएर बस्नु परेको मेरो त्यस त्रासदीपूर्ण क्षणमा मैले मेरा जीवनका बारे, मेरा यातनाबारे विश्व समुदाय समक्ष जानकारी गराउने एवं मेरो जीवन रक्षार्थ निर्बाध वकालत गरिदिने संस्थाका रूपमा एमनेस्टी इन्टरनेसनललाई पाएँ। यसर्थ यस मञ्चबाट एमनेस्टी इन्टरनेसनलका विश्वभरि छरिएर रहनुभएका मेरा लाखौं शुभचिन्तक मित्रहरूप्रति म सर्वप्रथम हार्दिक आभार व्यक्त गर्दछु। यस क्रममा नेपालका मानवाधिकारवादी संस्था रेडक्रसको अन्तर्राष्ट्रिय समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। विगत 12 वर्षमा भुटानी शरणार्थीहरूलाई आतिथ्य प्रदान गर्ने नेपाल र नेपाली जनता, UNHCR, दात्री राष्ट्रहरू र प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने अन्तर्राष्ट्रिय समुदाय सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। मैले भुटान र भुटानी जनताको स्नेह, माया र ममताका कारण एउटा इमान्दार जनप्रतिनिधिका हैसियतले कैयौँ वर्ष त्यहाँका जनताको सेवा गर्ने अवसर पाएँ। मेरो मातृभूमि र कर्मभूमि समेत भएकाले भुटानी जनता एवं ती जनताको आस्थाको केन्द्रका रूपमा रहेको त्यहाँको राज संस्थाद्वारा प्रदान गरिएको अवसर दुवैको सदुपयोगद्वारा राष्ट्र निर्माणको महान यज्ञमा समर्पित मलाई बिना कुनै कारण राष्ट्र निर्माणको मेरो भूमिकाबाट मात्र वञ्चित गरिएन, अप्रत्याशित ढङ्गले कारागारमा समेत राखियो। सन् 1988 सालमा भएको यस घटनापछि पहिलो पटक झन्डै एक वर्षको जेल जीवन पश्चात स्वेच्छाले नेपालको पूर्वी तराई झापा जिल्लामा निर्वासनमा रहेका बेला सन् 1989मा मलाई जुन ढङ्गले भुटान पुर्याइयो र जुन स्तरको यातनाको म शिकार भएँ, यसबारे यहाँ उपस्थित तपाईँहरू सबै जानकार हुनुहुन्छ। मैले मेरो मुलुक भुटानको सेवामा गरेका काम मेरो जन्मभूमिप्रतिका कर्तव्यका अंशहरू हुन्। मैले भुटानमा आर्जन गरेको जे जस्तो हैसियत छ त्यसको कारण म स्वयं हुँ र मैले जे जस्तो कष्ट र सङ्घर्षको सामना गर्नु परेको छ त्यसको कारण पनि म आफै हुँ र मैले मेरो मातृभूमिका लागि, मेरो समुदायका लागि र म आफ्नै लागि बाहेक बाँकी विश्व समुदायप्रति कुनै then दिन सकेको छैन। त्यस्तो हुँदाहुँदै पनि भुटानी मानव समुदायप्रतिको मेरो सानो समर्पण भावले ल्याएका परिणामप्रति चासो देखाएर भुटानभन्दा बाहिरका मानवाधिकारवादी सङ्घ संस्थाहरूले, सञ्चारकर्मी साथीहरूले तथा नेपाली नागरिक समाजले मलाई प्रदान गरेको प्रेरणा र स्नेह भावका लागि समेत म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। एमनेस्टी इन्टरनेसनलको कार्यक्रम सकिएको लगत्तैपछि रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा भाग लिन म याकेन यति नामक होटलमा पुगेँ। नेपालका प्राय सबै प्रमुख समाचार संस्थाका प्रतिनिधि लगायत कतिपय अन्तर्राष्ट्रिय समाचार संस्थाका प्रतिनिधिहरू सामु मैले सर्वप्रथम एउटा प्रेस विज्ञप्ति पढेर सुनाएँ।
पत्रकारहरूले विशेष गरी शरणार्थी समस्या समाधानबारे जिज्ञासा राख्दा मैले भुटान र नेपाल बीचको वार्ताबाट यदि समस्याको उचित निकास ननिस्किए यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आग्रह गरेको थिएँ भने नेपालमा रहेका भुटानी शरणार्थी समस्या समाधानका लागि भारतको सद्भाव आवश्यक भएको उल्लेख गरेको थिएँ। त्यस साँझ काठमाडौँका निजी क्षेत्रका प्राय सबै एफएम रेडियोहरू र टेलिभिजनहरूले प्रमुखताका साथ भुटानी शरणार्थी समस्या सम्बन्धी समाचार दिए। भोलिपल्ट काठमाडौँका सबैजसो अखबारमा मेरो अघिल्लो दिनको कार्यक्रमको तस्बिरसहितको समाचार प्रमुखताका साथ प्रस्तुत गरिएको थियो। यसरी नेपालको मेरो पछिल्लो पटकको आगमनमा नेपाली नागरिक समाजले ठूलो महत्त्व दियो। नेपाल मानवाधिकार तथा शान्ति समाजको विराटनगरमा भएको साधन सभामा मलाई आमन्त्रण गरियो। शान्ति समाजले मलाई सम्मान गर्नका साथै आफ्नो संस्थाको मानार्थ सदस्यता प्रदान गर्यो। नेपाली काङ्ग्रेसका नेता श्री रामचन्द्र पौडेल, नेकपा एमालेका नेता श्री प्रदीप नेपाल, एमनेस्टी इन्टरनेसनलका अध्यक्ष श्री प्रदीप पोखरेल समेतले त्यस समारोहमा उपस्थित भएर भुटानी शरणार्थी समस्याबारे आफ्नो मन्तव्य राख्नु भएको थियो। त्यस समारोहमा मोरङका त्यस बेलाका प्रमुख जिल्ला अधिकारी गोरखबहादुर गुरुङ र पूर्वाञ्चलका डीआईजी समेतको उपस्थिति थियो। विराटनगरको 3 दिने मेरो बसाई व्यस्ततापूर्वक बित्यो। त्यहाँको बौद्धिक व्यक्तित्वहरूको संस्था एलिट क्लबले मेरो स्वागत समारोह राखेर मलाई आफ्ना विचार व्यक्त गर्ने अवसर प्रदान गर्यो भने नेपाल पत्रकार महासङ्घ मोरङ शाखाले एउटा पत्रकार सम्मेलनको आयोजना गर्यो। झापाको शरणार्थी शिविरबाट मेरा कतिपय सहयोगी र शुभेच्छुकहरूमध्ये मित्र हरि अधिकारी, मोहन तामाङ एवं कतिपय विद्यार्थी मित्रहरू आउनुभएको थियो। शान्ति समाजका अध्यक्ष कृष्ण पहाडीका पिता श्री बद्री पहाडी एवं उहाँका परिवारको स्नेहपूर्ण आतिथ्य एवं विराटनगरवासीको माया मनभरि बोकेर 3 दिनपछि म काठमाडौँ फर्किएँ।